गरी मैले यहाँ धेरै कुरा राख्ने छैन। अतिथिहरू भाग्दै हुनुहुन्थ्यो, सबैलाई समातेर बसाली बसाली सुनाउन लागि केही एउटा दुईटा कुरा भनिहालौँ कि भन्ने लागेको छ। त्यसैले म पहिलो कुरा के भन्न चाहन्छु भने यो आठौँ मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता मात्रै थिएन। यो कुरालाई गहिरोसम्म बुझ्न जरुरी छ। मिडियाका साथीहरू पनि हुनुहुन्छ। म के कुरा व्यक्त गर्न चाहन्छु भने देश निकै ठुलो अप्ठ्यारोबाट गुज्रिरहेको बेला, जति बेला देशमा राष्ट्रियता डगमगाइरहेको बेला, एकपटक साना नानी बाबुदेखि सम्पूर्ण खजुराली जनतालाई नेपालको संस्कृति, नेपालको वेशभूषा, नेपालको पहिचान र राष्ट्रियताप्रति जागरुक गराउने र एकताबद्ध गर्ने उद्देश्य थियो। त्यो उद्देश्य सबैले प्रष्टै देख्नु भएको छ। त्यो वेशभूषा प्रदर्शनको कुरा होस् या पीटीको कुरा होस् या विभिन्न सांस्कृतिक प्रदर्शनका कुराहरू हुन्, ती सबैमा गाइने गीतहरूमा राष्ट्रियता मिसिएको छ। त्यहाँ व्यक्त भएका सांस्कृतिक झाँकीहरूमा राष्ट्रियता व्यक्त भएको छ। हामी चाहन्छौँ हाम्रो देशलाई हामी गल्न दिने छैनौँ। हाम्रो देशलाई एकताबद्ध गरेर जुरुक्क एकपटक खजुरबाट उठाएर राष्ट्रलाई सपोर्ट गर्न चाहन्छौँ। त्यही व्यक्त गरेका हौँ। आज साना नानी बाबुले यो ड्रेस मैले किन लाएँ भन्ने कुरा सोच्ने अवस्थामा पुर्याएका छौँ। सायद मलाई लाग्छ यो राष्ट्रवाद हो। कुनै देशलाई गाली गर्नु राष्ट्रवाद होइन। राष्ट्रवाद भनेको राष्ट्रियताप्रति उत्प्रेरणा जगाउने क्रियाकलापहरू हुन्, संरक्षण गर्ने कामहरू हुन्। त्यसैले खजुराबाट एकपटक राष्ट्रको झन्डा उठाउन चाहन्थ्यौँ, उठाएका छौँ। त्यसकारण यो उद्घाटन समारोह सफल भएको छ। दोस्रो कुरामा के भन्न चाहन्छु भने यो अन्तर्विद्यालय प्रतियोगिता खेलकुद प्रतियोगिता भएका कारण यो खेलकुद प्रतियोगिता हामीले खजुरालाई खेलको उत्पादन फ्याक्ट्री बनाउन चाहन्छौँ, जसले राष्ट्रियताको झन्डा झुक्न नदियोस्। म यति भन्न चाहन्छु, गत वर्ष हामीले तीनटा ढोका खोल्यौँ। पहिलो हामीले खजुरामा प्रतिस्पर्धा गरेर हाम्रा भाइ बहिनीहरू विभिन्न खेलमा उत्कृष्ट हुनुभयो। ती उत्कृष्ट भएका भाइ बहिनीले जिल्ला प्रतियोगितामा ढोका खोल्नुभयो र लुम्बिनीमा छिर्नुभयो। लुम्बिनीबाट पनि ढोका खोल्नुभयो, देशको केन्द्रमा टेक्नु भएको छ। एकपटक सहभागी हुने अवसर प्राप्त गर्नुभएको छ। मैले यति निर्देशन, आशा र विश्वास व्यक्त गर्न चाहन्छु, यो आठौँ मेयर रनिङ सिल्डको प्रतियोगितामा प्रतिस्पर्धा गरेर खजुराका भाइ बहिनीहरू उत्कृष्ट हुनुहुनेछ। उहाँहरूले जिल्लाको ढोका खोलिसक्नु भएको छ, प्रदेशको ढोका खोलिसक्नु भएको छ। लुम्बिनी प्रदेशको तर्फबाट राष्ट्रिय खेलकुदमा नेपालको झन्डा उचाल्नका लागि प्रथम हुनुहुनेछ र एकपटक नेपालको झन्डा खजुरामा गाडेर देशले देख्ने गरी उच्च राख्ने खजुराको इच्छा छ, हाम्रो इच्छा छ, खजुराको जनताको इच्छा छ। खजुराले थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माएको छ, ओलम्पिकमा पनि विजेता भएर फर्किनु भएको छ। ती सबै खेलाडीहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको सम्पूर्ण व्यवस्थापन गर्ने विद्यालय न्यू डाँफे क्लब, आदर्श क्लब लगायत सम्पूर्ण सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि हामीले उहाँहरूकै कारण आज सुन्दर फिल्डभित्र वरिपरि जनताको सहयोगमा विद्यालयको व्यवस्थापनहरू लगायत थुप्रै सुरक्षाका कामहरू भएका छन्। सुरक्षाका लागि धनौली प्रहरी चौकी लगायत उहाँको नेतृत्व लगायत सबै स्वयंसेवकजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने खेललाई खेल मैत्री बनाउनका लागि सबैको सहयोग पुग्नु पर्नेछ, निष्पक्ष बनाउन सबैले साथ दिनुपर्नेछ र यो खेललाई मर्यादित अनुशासित गराएर सम्पूर्ण गर्नका लागि मेहनत गर्नुहुने सबै साथीहरूलाई एकपटक आभार व्यक्त गर्दै फेरि पनि तपाईँहरूको मेहनत 4 दिनसम्म लगातार आवश्यक छ, त्यो मेहनत गर्नुहुनेछ भन्ने विश्वाससहित मेरा शब्द यही राख्छु। धन्यवाद।